Good morning, hi everyone, good morning. आज चाहिँ मौसम यस्तो रहेछ है। म चाहिँ भर्खर उठेको, भर्खर उठेर पर्दा सारेर हेर्दैछु है। डुम्म देखाइराखेको थियो मोबाइलमा चाहिँ, अनि झरी देखाइराखेको छ। बेलुका चाहिँ झरी पर्ने हो कि है। अनि मेरो खोर्सानी चाहिँ यहाँ यस्तो भइरहेको छ है। खोर्सानी चाहिँ खै पलाउने हुन् कि होइनन्, भिजाइ चाहिँ राखेको छु। अनि मेरो तुलसी यो त यस्तो छोइदिनु पर्दो रहेछ, छोइदिनु आफै बास्ना आउँदो रहेछ के छुँदा चाहिँ, त्यस्तो रहेछ। ए हल्लिएपछि बास्ना आइहाल्ने रहेछ यो चाहिँ। ए आइसक्यो, नाकले थाहा पाइसक्यो बास्ना आएको है, त्यस्तो रहेछ यो चाहिँ है। बाँच्यो तर बाँच्यो हौ, बाँच्यो बाँच्यो, यी हाँगा हाँगा पलाइराखेको छ मसिनो है। अनि म चाहिँ के सोच्दैछु भने नि गाइसहरू, आज चाहिँ भरे भोलि पनि डुम्म देखाइरहेको छ पानी। म चाहिँ खासमा चाहिँ आज चाहिँ के सोचेको थिएँ भने ग्रेट वाल जानु पर्यो सोचेको थिएँ कि, तर डम्म छ नि त दिन, त्यही भएर तुवालो लागेको छ। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ कहाँ जाने भने मकैबारी डुल्नु जानु पर्यो भन्ने सोच्दैछु के। मेरो केटोलाई पनि फकाएर लग्नु पर्यो भन्ने सोच्दैछु। ल त म के के बनाउँछु, खाएर चाहिँ लग्नु जानु पर्यो है त। अनि के मेरो हजुरहरू, मैले चाहिँ यहाँ लसुन हरियो बनाएको छु नि त। यो चाहिँ पहिला बनाएको हो, यो चाहिँ बिर्को खोल्नु नहुने रे, खोलिदिएकोले यो चाहिँ हरियो बन्दै थियो। त्यो त यस्तो भयो, यस्तै पनि खाँदैछु, हुन्छ खानु यस्तो पनि। यहाँ यतिको बन्यो है, हरियो चाहिँ यतिको बन्दैछ हो। यसलाई चाहिँ म बिर्को नखोली राख्ने भनेर यहाँ राखिराखेको छु है। हरियो बन्दै गरेको देख्नुभयो हो, हरियो बन्दैछ है मेरो लसुन चाहिँ। यो चाहिँ तर खानु चाहिँ मिल्छ, यस्तै पनि खाँदैछु यसलाई। म चाहिँ यो के गर्दा देखेँ भने नि, म चाहिँ यो भटमास र बदामको चाहिँ दुध बनाएर रोटीसँग पिएर खाएर मकैबारीतिर जानु पर्यो भनेर चाहिँ यो भटमास र बदाम निकाल्दा चाहिँ मेरो लसुन पनि देखि पठाएँ क्या, अनि देखाइदिइहालेको मेरो हजुरहरूलाई। ल म चाहिँ अब दुध बनाउँछु ल। मैले चाहिँ हाम्रो खाजाको लागि चाहिँ यो बनाउनु लागेको छु है। यो चाहिँ यो रोटी हो, परोठा जस्तै भनौँ न, तर रेडिमेड हो। यहाँ छ फोटो चाहिँ यो यसरी तताउनु पर्ने हो कि मैले चाहिँ यहाँ उसिन्ने पो गर्नु लागेँ त, तताउने पो गर्नु कि के हो, यस्तो पो हो कि के हो यो त, के ओभनमा राखिदिउँ म, के पो गरौँ, गाह्रो पो पर्यो त बाई। ल उसिन्नै गरिदिन्छु है त, कस्तो हुँदो रहेछ। खासमा चाहिँ यो चाहिँ बच्चाको हो नि त, बच्चालाई दिने, मेरो सासु आमाले बच्चालाई दिने गर्नुहुन्छ। अनि मैले चाहिँ छिटो मिठोको लागि हामी ठुलै बच्चाले खाइदिउँ न त भनेर यस्तो गर्दैछु है त। हेरौँ, म स्टिम नै गर्ने गर्छु, कस्तो हुन्छ ल। टेन्टेरेङ माछाहरू त खोइ त नि, अक्सिजन चाहिँदैन कि के हो, चारो पनि खाएछन् कि के हो है, छैन। पानी चाहिँ अलिक फेर्नुपर्ने बनाएको हो कि के हो, धमिलो धमिलो छ। माछाहरू तिमीलाई के को घर बनाइदिउँ के। Hi everyone, good morning है, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ के भयो भने फोन आइदियो, मेरो खाजा तताउँदै थिएँ होइन, मेरो खाजा तताउँदै थिएँ, फोन आयो कामबाट। अनि मेरो खाजा चाहिँ के भयो भने पिलित्तै पऱ्यो त्यहीँ सबै डल्लिएर, दिमागै नभएर नि। त्यो त आइसभित्र फ्रोजन थियो नि त है रोटी, अनि परोठा भनौँ न, त्यो चाहिँ रेडिमेड परोठा हो बनाइसकेको, तताएर घरमा चाहिँ तताएर मात्रै खानुपर्ने, अब प्यानमा हल्का तेल हालेर डाम्नु पर्ने रहेछ। मैले त उसिनिदिएको त, उसिन्ने भन्दा पनि बफाइदिएको, पुरा चाका पऱ्यो, खानै मिलेन। त्यही भएर आज मकैबारी जानु नपाउने भयो है, अनि कामतिर जानुपर्ने भयो। अब खाएर चाहिँ खाना नै, अब त्यो रोटी त के काम भयो र त्यो है, पहिला कुलुत्त भइहाल्यो, डल्लिहाल्यो। अनि म चाहिँ लाजै लागेर नदेखाएको, रिस पनि उठ्यो आफैलाई, अनि त्यसको चाहिँ भिडियो बनाइनँ। अनि चिसो चिसो हावा छ, अनि खाना खाएर चाहिँ म चाहिँ कामतिर जान्छु। आज मकैबारी गइ भएन है मेरो हजुरहरू। अनि म चाहिँ यहाँ अहिले चाहिँ कौसीमा चढेको नि त, माछा के गर्दैछन् भनेर। अनि यस्तै छ, चिसो चिसो छ, अक्सिजन चाहिन्छ भन्नुहुन्छ धेरैजनाले, चाहिँदैन कि के हो, चाहिँदैन भन्छ। यहाँ ठुलो भाँडा ठुलो छ, चाहिँदैन अक्सिजन भन्छ, चाहिँदैन कि के हो, जिउँदैछन् तर अलिक घर चाहिँ के को बनाइदिनु क्या, तिनीहरू चाहिँ लुक्नु खोज्दो रहेछ क्या भित्रभित्र। अब त्यो हल्काहरू लगायो भने त पानीले माथि उचालिहाल्दो रहेछ। के यो माछाको कार्टुनहरू, माछाको कार्टुन के यस्तो यस्तो चाहिँ छ, त्यो चाहिँ ढुङ्गाले थिचेर राखिदिनु कि के हो त्यहाँ। तर अहिले त सकिँदैन, पानी एकदम चिसो छ, पानी पनि फेरेको बेलामा, पानी फेरेको बेलामा है, अनि तातो भएको बेलामा। अहिले त हात अस्ति मैले ढुङ्गा लगाउँदा अम्मामामा चिसो भएर हात, अनि पानी पनि घट्दैछ, पाइपले लगाउनु पर्यो तलबाट पाइप तानेर। यस्तै छ मौसम, यस्तो प्रकारको छ है मेरो हजुरहरू। यहाँ त पानी परेको छैन, खै आज चाहिँ पानी हल्का देखाइराखेको छ, पर्छ कि पर्दैन। मेरो हजुरहरू, म त मकैबारी जानु भनेको त खाँदा खाँदै फोन आयो, कामतिर पो आएँ, मकैबारी जानै पाएन नि, चिसो पनि छ नि त है। अनि चिसोमा मकैबारीतिर डुल्नुभन्दा बरु कामतिर जानै बेस होला, पैसा आउने भनेर म त कामतिर आएँ। लुखा के को मकैबारी, भोलि चाहिँ पानी देखाइराखेको छ क्या, पानी देखाइराखेको छ, त्यही भएर चिसै भए पनि आज नै जाऊँ न त मकैबारीमा भनेको त काम आयो, म त फेरि कामतिर हिँडिदिएँ। यो चाहिँ न्यु इयरको दानाहरू है मेरो हजुरहरू। म भरे अब काम सिद्धाएर कामबाट निस्केर कता जान्छु भरे भेटौँला है त। हाई एभ्रिवान, ल म चाहिँ मेरो ड्युटी सकेर चाहिँ निस्किएँ है, मेरो ड्युटी सकेर निस्किएँ। अब चाहिँ म कता जान्छु भने 2 रुपियाँको 1 रुपियाँको बजारभित्र छिर्छु है, किनभने यहाँ चाहिँ यहीँ हो कि नजिकै, त्यो 2 रुपियाँ र 1 रुपियाँको बजार चाहिँ यहीँ नजिकै हो। म चाहिँ त्यतातिर छिर्छु ल। किन्ने त त्यस्तो केही किन्ने खास त छैन, त्यही पनि हेर्नु के, सस्तोमा त हेर्नु पस्नु मन लाग्छ नि होइन। चिनिया बुढाबुढीहरू मजाले जिन्दगी बिताउँछन् नि। स्याउ राखेको हेर्नु न, कम्ता छैन हौ। स्याउ सुन्तला, यो चाहिँ स्याउ मात्रै हो है। म चाहिँ 1 युवान 2 युवान 1 रुपियाँ 2 रुपियाँको पसलमा हिँड्दैछु जाँदैछु, यो अगाडि हो। हाई गाइज, म चाहिँ यहाँ आएर बसिराखेको छु है, किनभने पपरू पनि आउने रे भनेर चाहिँ 2 रुपियाँको सपिङ चाहिँ यो भित्र हो, 2 रुपियाँ 1 रुपियाँको चाहिँ यो अगाडि हो, तर पपरू पनि आउने रे। अनि म चाहिँ यहाँ कुरिराखेको छु। योहरू सबै चेरी फुलहरू हो। यहाँ चाहिँ स्ट्रबेरी इत्तोबरी झुन्डिराखेको छ। यहाँ चाहिँ बुढाबुढीहरू बसिराखेको छन्। अब जाडो महिना गयो जाँदैछ बिस्तारै, जाडो महिना गर्मी लाग्दैछ। बुढाबुढीहरू बस्छन् यहाँभरि। म त गलिराखेको छु गल्नु चाहिँ है। ल म चाहिँ मेरो छोरी पर्खाउँदै बस्छु ल। यहाँ चिसो भइसक्यो हात है, पर्खिरहेको छु अझै। बल्ल बल्ल पपरू चाहिँ आइपुग्यो। अनि ऊ डल्लामाथि उठ्दैछ, आइपुग्यो। अनि एक्सर्साइज बुढी आमाहरू म चाहिँ यहाँ पर्खेर बसिराखेको छु, तर चिसो भएर यसको उतापट्टि सुतिराखेको थिएँ। यहाँ बच्चा कता कता जान्छ त्यतै गएर यहाँ उभिराखेको छु है। यी पटक पल्टक खेल्छन् बल। अब जम्मा हुनु थाले बिस्तारै बिस्तारै यहाँ पनि यो डल्ला खेल्नेहरू। के यो ढुङ्गा त ठुलो छ त है। हो, यस्तो चुरा किनिदिने रे के मलाई यहाँ। म चाहिँ 2 रुपियाँ 1 रुपियाँको पसलमा आएको, यहाँ बाटोमा यस्तो बेच्दै रहेछ है।
爸爸，我想要这个。
के तिमीले पनि मनपर्छ? सुन यी।
爸爸，我想要这个。
你这个对你来讲太大了呀。
यो कति राम्रो हौ।
那我在家。
म त यो पो मन पर्यो।
爸爸，这个咋样？爸爸，我喜欢这个。
तिमी पनि लाउने?
塑料的呀。
好看呢。
那个是亚克力的。那还是塑料，这类似塑料的。
म यो लगाइ हेर्छु है त कस्तो हुँदो रहेछ यो। मलाई चाहिँ खासमा यस्तोहरू लाउनु मन पर्दैन कि चुराहरू।
你是弄的这是。
This स्याउ। 1 रुपियाँको सपिङ चाहिँ यो हो, यहाँ 1 रुपियाँको चाहिँ यो हो। हामीहरू चाहिँ यतापट्टि 2 रुपियाँको चाहिँ यतापट्टि यता जानु लागेको है। 2 रुपियाँमा जाने पहिला। पपरूले चाहिँ फुल किन्ने यस्तो भन्दैछ, कुन मनपर्छ त किनिदिनु पर्यो। हामीहरू चाहिँ 2 रुपियाँको बजारमा आएको है। यहाँ चाहिँ 2 रुपियाँको हो।
那就是它的叶子啊，这就是它的叶子啊。
आफै के हो त्यो खै म हेर्छु। के हो यो?
有叶子。
आमा, यो पनि फुल नै हो। अनि कुन मनपर्छ तिमीलाई चाहिँ? कुन मन परेको? हँ? लु हेर, कुन मन पर्छ? यो मन पर्छ? ल लु भित्र जाऊँ, भित्र के हेर्ने अनि भित्र किनी गरेर यता आउने ल। यो के फुल हो त यो फेरि? अनि अचम्मै छ त भाइ। ल भित्र पस्यौँ है त हामी। ल
不了不了不了不了不了不了。
बल बल बल। ल 2 रुपियाँको पसलभित्र छिरियो है। 2 रुपियाँको पसलमा फेरि पपरू अब के के किन्छ किन्छ। 2 रुपियाँको पसलमा।
我们这块主要是卖黑笔的，然后我们老师让我们弄蓝笔，然后呢，小卖部老板
म हेर्छु ल, के के किन्छु हेर्छु है। मैले यहाँ बेल्चा हेर्दैछु है। बेल्चाहरू त यहाँ पनि रहेछन् थरी थरीको है। बेल्चा यत्रोले त हुन्छ त। म बाङ्गी जाने हो। यस्तो चाहिँ छ कि मसँग, यस्तो चाहिँ छ। ए यो पो ठिक होला है। मेरो हजुरहरू, ल यो चाहिँ हुन्छ होला। यो चाहिँ हुन्छ कि? यो पनि मन पर्यो है मलाई। यो पो मन पर्यो त फेरि।
यस्तो पनि छ। कुन किन्ने कुन किन्ने भयो के। किनौँ कि नकिनौँ यो? तल गाड्नै सक्दिनँ होला, खुट्टाले टेक्ने टेकेर गर्ने भए पो। ल किन्दिनँ ल, खुट्टाले भ्याउँदैन। तल त चम्ची चाहिँ खुट्टाले थिच्ने खालको खोजेको, यो त सानो छ। यो चाहिँ ढुङ्गा है, हल्का न हल्का के, कुर्कुच्चा घोट्ने, कुर्कुच्चा घोट्ने हुन्छ। एउटा म लानु पर्यो, यो खालको लग्नु पर्यो म चाहिँ। यो मैले चाहिँ यो लग्छु ल, कि यो लग्नु हो कालो होइन, यो लग्छु मैले चाहिँ। ठ्याक्क देखिरहेको कि यहाँ यो लगेँ। यो चाहिँ कुर्कुच्चा घोट्ने हो। किन्यो हिँड्यो है। 2 रुपियाँको पसलमा।